पैसा आयो क्या, कहाँबाट पैसा होला सोच्नु न, युट्युबबाट पैसा आयो क्या। हाला हाला हबिबी, welcome to new blog guys. आराम कुशल मङ्गल हुनुहुन्छ होला होइन? म पनि चिलमा छु। अनि अहिले यस्तो तातो छ, यस्तो तातो छ, यस्तो तातो छ दुबईमा होइन, कुरै छोडिदिउँ। 40 डिग्री यति पुगिसकेको छ, गाडीको उसमा चाहिँ 40 डिग्री देखाइरहेको छ होइन, लास्ट तातो भइरहेछ। अनि अब ड्युटी सकियो, त्यही भएर अनि अब चट्ट लगाएर ड्रेसेस चेन्ज गरेर चाहिँ बाहिर निस्किन लागिरहेको छु। अनि अब फर्स्ट अफ अल चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि आज लास्ट बिजी भएर खासा चाहिँ केही पनि खाएको छैन। अनि ऊ त्यहाँ पर चाहिँ एकदम दुबईको एकदम फेमस चाहिँ होइन सोर्मा पाउँछ क्या, त्यो सोर्मा खान जानु पऱ्यो। अनि सम्बुसा पनि खाने कि भन्ने सोच गरिरहेको छु, त्यहाँ खान जानु पऱ्यो। पहिला खासा चाहिँ खानु पऱ्यो। गाडी लास्ट फोहोर भएको छ होइन, भागाभाग भएर चाहिँ अलिकति सफा सफा गर्न पाइरहेको थिएन यो विक चाहिँ। अनि अब गाडी पनि सफा गर्नु पऱ्यो, चिट्टीको टल्काउनु पऱ्यो। अनि अब चाहिँ विकेन्ड पनि लागिसक्यो भन्दा नि हुन्छ होइन, फ्राइडे नाइट, अब चाहिँ चिल हान्ने दिन आइसक्यो। स्टे ट्युन गाइज, सोरमा चाहिँ खान्छु पहिला है त। ठ्याक्कै 10 मिनट भयो गाडी छोडेर गएको होइन, यस्तो तातो छ, यस्तो तातो छ कि जिरिङ्ग गर्छ नि, यो तरिकाको तातो छ। अब यो नमुभ नभएसम्म फेरि चिसो हुँदैन क्या यस्तो। यो अब यो अलिकति यो ग्लासको त्यो टिन्टेड हाल्छ नि, टिन्टेड पनि अलिक गइसकेको छ। अनि अब त्यो पनि अब चेन्ज गर्नुपर्छ, गर्मी अति लाग्न थालिसक्यो। One shawarma, spicy, spicy shawarma. अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि युजली चाहिँ अब रोडमै सर्भिस हुन्छ क्या, भन्दाखेरि बाटोमा पार्किङतिर सर्भिस दिन आउँछ होइन, चट्ट हर्न हान्ने। अनि भाइ एक सोरमा स्पाइसी भनिदिइसके पछाडि केटाहरूले एकछिनमा 5 मिनट पछाडि कुदेर लिएर आइदिन्छ। फाइनली सोरमा is here. अनि यो पिकल चाहिँ बेस्ट हुन्छ क्या, अमिलो अमिलो होइन, इजिप्सियन पिपल भन्छ, पानी मुखमा पानी आएर क्या, इजिप्सियन पिकल भन्छ होइन। पक्का लाग्छ यो भेजिटेबलहरूलाई चाहिँ भेनेगरमा भिजाएर दामी राखेको हुन्छ होइन। यो तरिकाको छ यो सोरमा, दामीको टोस्ट हानेर होइन मिठो बनाएको छ। Let me take bite guys. Best. त्यो भित्रको सस यस्तो मिठो हुन्छ होइन, नखाऊ भने डेली खाउँ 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 लाग्दैन। हिजो नि यही खाएको हो, अनि आज पनि यही घरमा पुगेर नि अब यो खानु मन लाग्छ, अब के गर्नु। बेस्ट छ। यत्रो लामो हुनुपर्ने क्या सोरमा चाहिँ होइन, अनि त्यस पछाडि त्यो चाहिँ यत्रो खाँदाखेरि मजा आउँछ होइन। यो त 4-5 बाइटमा म फिनिस हानिदिन्छु, फेरि प्रब्लम त्यो हो। अनि यसको 6 दिराम पर्छ, जो जो पनि नेपालबाट हेरिरहनु भएको छ 6 दिराम पर्छ, 6 भनेको 240 रुपियाँ पर्छ नेपाली यो सोर्मालाई। अनि अहिले चाहिँ मैले ठ्याक्क जेरो सुगरवाला कोका कोला लिएर आएँ होइन, अघि भर्खर सोरमा खाइयो, यो खाँदै गएर अनि योसँग चाहिँ एकदमै मिल्ने खाले के हुन्छ म तपाईँहरूलाई एकछिनै भनौँ कि अहिले भनौँ, अहिले भनिदिन्छु। सम्बुसा, समोसा क्या, यहाँनिर त्यो अरेबिकहरूले चाहिँ सम्बुसा भन्छ होइन। चट लाएर चाहिँ समोसा खानु पऱ्यो क्या। अब त्यो भोक लागिसकेपछि के खाउँ के खाउँ के खाउँ हुन्छ। विकेन्ड चल्यो नि त, अब विकेन्ड सुरु भयो अनि अब त खानु पऱ्यो फेरि। विकडेजमा चाहिँ फेरि वाइजली खाने हो, तर विकेन्डमा अब सिधा समोसा खान जाने। अनि समोसा खाँदा खाँदै चाहिँ तपाईँहरूलाई म एउटा दामीको न्युज सुनाउँछु होइन, मलाई खुसी लागेको क्या, यस्तो खुसी लागेको न्युज चाहिँ म तपाईँहरूलाई सुनाउँछु होइन। त्यो चाहिँ एकदमै रमाइलो, एकदम खुसी लाग्ने न्युज। तपाईँहरू हल्का एकछिन ट्युन गर्नु, समोसा खाँदै त म तपाईँहरूलाई सुनाउँदै गर्छु है त। यत्रो समोसा आयो, त्यो पनि कति भन्दाखेरि 1 दिरामको क्या, एकदमै सस्तो, एकदमै सस्तो। लास्ट मिठो छ, क्रन्ची छ होइन। यो चाहिँ ऊ त्यो हैदराबाद छ नि त्यो पहेँलो बोर्डवाला, त्यो रेस्टुरेन्टमा पाउँछ। अनि सधैँ हामीले समोसा खानु पऱ्यो भने यहाँ आएर खाने। त्यो चटनी पनि दिएको छ, पुदिनाको चटनी होइन, मिठो हुन्छ तर अलिकति स्पाइसी हुन्छ, त्यो चाहिँ नहालिकन खाने। फेरि अब यो खानलाई चाहिँ मुखमा पानी आएको जस्तो हुन्छ होइन, तर खान चाहिँ खानुपर्छ अब। समोसामा चाहिँ यही हो, फेरि यो तरिकाले केचप हालेर। मेरो कामै खाने, तपाईँहरूलाई देखाउने त्यही हो। आहा, समोसा विथ कोका कोला फेरि अनदर लेभल।
अनि यहाँ चाहिँ फेरि फिफा वर्ल्ड कपको प्रिन्ट आउट गरेर आइसक्यो, एडभर्टाइज मार्केट खान्छ अब। अनि अर्को यो स्विट्स होइन, के स्विट्स हो थाहा छैन, तर काइन्ड अफ स्विट मलाई एकदम मिठो लाग्छ यो चाहिँ होइन, दामी हुन्छ। यहाँ फेरि लास्टै त्यो फ्रेस फ्रेस बनाउँछ, यत्रो ठुलो किचन छ होइन, यति धेरै डेलिभरी, यति धेरै डेलिभरी जान्छ, त्यो भएर फ्रेस फ्रेस बनाएर हुन्छ। हल्का तातो छ, दामी छ यो स्विट। खानेकुरा होइन खाइरहनुपर्छ, तर के भन्दाखेरि हिँड्न नि हिँड्नुपर्छ क्या फेरि, नत्र भने लफडा हुन्छ। सायद अब भर्खर 5 बज्दैछ होइन, अनि अब कि त जिम जाने 7 7:30तिर, कि त हिँड्नुपर्छ। हिँड्यो भने चाहिँ फेरि हाम्रो 12 किलोमिटर हो सधैँ, त्योभन्दा पहिला चाहिँ यो इन्जोय गरौँ। अनि गाइज ठन्डा खाइयो, सोरमा खाइयो, समोसा खाइयो, स्विट्स खाइयो होइन, सब कुरा खाइयो। अब मन तृप्त भयो। मन तृप्त भएपछि खुसीवाला कुरा गर्नुपर्छ। खुसीवाला कुरा चाहिँ के भन्दाखेरि होइन, आज चाहिँ के, आज भन्दा नि हिजो के भयो भन्दाखेरि पैसा आयो क्या। कहाँबाट पैसा आयो सोच्नु न, युट्युबबाट पैसा आयो क्या। युट्युबबाट पैसा आइदिरहेको होइन, मलाई फर्स्ट टाइम यति धेरै यति धेरै यति धेरै खुसी लाग्यो कि होइन। मैले सोचिरहेको थिएँ कि 4-5 वर्ष पहिला पनि होइन, पैसाकै लागि भनेर होइन होइन, तर के भन्दाखेरि म एउटा मेमोरी सङ्कलन गर्दा गर्दा मेरो पनि राम्रो भ्युज आउँछ होला होइन, मान्छेहरूले अडियन्सहरूले मन पराइदिनुहुन्छ होला, अनि पैसा आउँछ होला जस्तो लागिरहेको थियो। नभन्दै पैसा आइदिरहेको, कति पैसा आयो के आयो चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब म सिधै ब्याङ्कतिर जान्छु। अनि फाइनल्ली गाइज एटिएममा गएर पैसा लिएर पनि म आइसकेँ होइन। अनि अब कति आयो भनेर त्यहाँ देखाउने यसो खिच्ने माहौल छैन नि त, पब्लिक प्लेसमा सबै तरिकाले खिच्न नै भएन, स्पेसली झन् त्यो ब्याङ्क एटिएम अगाडि त खिच्नु मिलेन, त्यही भएर पैसा लिएर आइसकेको छु। तपाईँहरू गेस गर्नु कति पैसा आयो होला त पहिलो युट्युबको कमाइ। आफ्नो प्यासन फलो गर्दाखेरि अलिकति सानो यसो चाहिँ आउँदो रहेछ भन्ने कुरो चाहिँ मलाई थाहा भयो होइन। अनि एकदम खुसी लाग्ने कि अब त्यो हुन्छ नि, अब यो पैसा त आयो होइन, पैसा आयो, तर पैसा म्याटर भन्दा पनि अब यो आयो नि त, केही न केही यसो गऱ्यो भने आउँदो रहेछ भने जस्तो टाइपको चाहिँ भइदियो क्या मलाई चाहिँ। अब त्यो म फुल टाइम भ्लगर पनि होइन, केही पनि होइन, फुल टाइम म कन्टेन्ट बनाएर हिँड्ने पनि होइन, तर पनि यसो अब यो यस्तो कहिलेकाहीँ डुल्दाखेरि यताउता गर्दाखेरि अनि आफूलाई मनमा लागेको कुरो गर्दाखेरि चाहिँ यसो मेमोरी कलेक्सन गरेर चाहिँ यसो हाल्दाखेरि पनि राम्रो हुँदो रहेछ। अनि यो सबै क्रेडिट चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु होइन, किनकि तपाईँहरूले नहेरिदिएको भए यो अलिकति अब दुई कति अलिअलि सब्सक्राइबर छ त्यो पनि हुन्थेन, भ्युज आउने थिएन, अब युट्युबले रेकमेन्ड गर्ने थिएन। तपाईँहरूले मन पराइदिनु भयो, कमेन्ट गरिदिनु भयो, राम्रो गरिदिनु भयो, लाइक गरिदिनु भयो, हल्का इन्करेज गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि पैसा कति आयो होला, मेन कुरा चाहिँ त्यो हो, पैसा कति आयो चाहिँ म तपाईँलाई देखाउँछु होइन। पैसा यो दिराममा कति आयो होला त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा आयो, पाँचवटा। अनि यो जसले चाहिँ अब यो दुबईमा हुनुहुन्न, यो चाहिँ 100 दिरामको नोट हो होइन, 100 दिरामको नोट। अनि अब एकको चाहिँ अब 40 रुपियाँ आउँछ, एक दिरामको चाहिँ 40 रुपियाँ आउँछ भनेपछि तपाईँहरू अन्दाज लगाउनु भयो होला कति आयो होला होइन। लगभग नेपालको चाहिँ 20,000 रुपियाँ आएछ, 20,000 रुपियाँ। ओ my God, युट्युबको फर्स्ट कमाइ। मैले कति 4-5 वर्ष अगाडिदेखितिर एउटा युट्युब बनाउनु थालेको होइन। अनि यो सडनली मैले पहिलातिर यति ग्यापमा छोडिदिएको थिएँ नि त, अनि सडनली यो बिचमा चाहिँ मैले फेरि बनाउन थालेँ। अनि अब अलिकति त्यो जब काममा अलिकति चाहिँ धेरै गोन्जगोल हुन थाल्छ त्यस पछाडि अनि खासै बनाइँदैन। अनि आजकल चाहिँ होइन यो त बनाउनु पर्छ नि त, यो त अब मैले 20 वर्ष अगाडि चाहिँ मैले आफ्नै भिडियोहरू होइन, मैले यो मेमोरी यो कुराहरू हेर्दाखेरि त आफूलाई पनि अलिकति कस्तो, जब 5 वर्ष अगाडिको त मलाई यसो हेर्दाखेरि कस्तो कस्तो दामी लाग्छ कि यो टाइममा यो गरेर आएको छु भने जस्तो होइन। अझ तपाईँहरूलाई हामीलाई फोटो हेर्दाखेरि जस्तै 15 वर्ष अगाडिको यसो फोटो हेऱ्यो भने कस्तो त्यो हुन्छ नि त, त्यो मनमा कति ऊ लाग्छ नि त, अनि त्यो मेमोरीहरू फ्ल्यासब्याक हुन्छ होइन तपाईँहरूको माइन्डमा। यही हो अब सबै कमाउने भनेको हामीले मेमोरी हो होइन। अनि अब वर्तमानमा बाँच्ने मेमोरीलाई यसो स्टोरेज गरेर राख्ने, अनि त्यही हो गाइज। अनि 500 दिराम चाहिँ आएछ होइन डलरमा।
के हुँदो रहेछ युट्युबमा भन्दाखेरि $100 भइसके पछाडि चाहिँ यिनीहरूले चाहिँ पैसा पठाइदिँदो रहेछ। अनि त्यति बेला सडनली मेरो दुई तिनवटा भिडियोहरू चाहिँ अलिकति राम्रो गयो। अनि एकैचोटि चाहिँ 100 कति डलर पुगेछ। अनि 500 दिराम चाहिँ आयो guys. Thank you so much everyone होइन, जसले साथ सपोर्ट दिनुभयो होइन। अनि अझ पनि दामी दामी भिडियोहरू चाहिँ बनाउँछु, किनकि मलाई चाहिँ अलिकति पहिलातिर चाहिँ मलाई कस्तो कस्तो लाग्थ्यो बोल्नलाई, अनि यो भिडियो बनाउने भएर चाहिँ मलाई अलिकति बोल्न पनि अलिकति सहज भएको छ क्या। अनि जो जसलाई त्यस्तो लाग्छ, अब तपाईँहरूलाई बनाउनु मन लाग्छ भने तपाईँहरू पनि बनाउनु एकदम सहज हुन्छ। पछि पछि चाहिँ यस्तो युज टु हुँदो रहेछ। नत्र पहिला पहिला मलाई कस्तो हुन्थ्यो भन्दाखेरि यसरी भिडियो बनाइरहेको हुन्छ नि होइन, उता एउटा मान्छे आयो भने अनि भनेको नि के हो बिर्सिने, के गर्न खोज्यो भने बिर्सिने, अनि मान्छेले के सोचिरहेको छ के हेरिरहेको छ भने पनि लाग्थ्यो। तर आजकल चाहिँ त्यस्तो लाग्दैन। आजकल चिलमा भिडियो बनाउने हो, आफ्नो मेमोरी कलेक्ट गर्ने हो, स्टोरेज गरेर राख्ने हो। मैले के सोचेँ भन्दाखेरि स्टोरेज गरेर राख्दा राख्दा यो 250 GB 500 GB त केही पनि नहुँदो रहेछ नि त। युट्युबमा भए, युट्युबमा अथवा कुनै सोसियल मिडियामा भयो भने अब राम्रो कन्टेन्टहरू राख्ने हो, जे पाए त्यो राख्ने होइन। त्यो लङ टाइमसम्म सबैले एक्सेस गर्न मिल्ने, सबैले हेर्न मिल्ने गजबको प्लेटफर्म हो। अनि त्यही हो गाइज, अब पैसा आइहाल्यो, ए छुट्यो क्या भने यति नै रहेछ, पैसा आइहाल्यो। तर यो पैसा चाहिँ म आफैले यसरी उडाउने होइन कि यो पैसा चाहिँ समथिङ स्पेसल कुनै कुरो होइन, अब केही चाहिँ अब हुन्छ नि आफूलाई मनमा लागेको भित्रबाटको त्यो कुरा गर्न जाँदैछु त्यो, तर अहिले होइन, त्यो अलिक पछिको कुरो होइन। यो पैसालाई चाहिँ अहिले म सेभ गरेर राख्छु युट्युबको कमाइलाई, अनि केही एउटा राम्रो कुरा चाहिँ गरौँ भन्ने चाहिँ मेरो सोच हो। त्यही हो guys, thank you so much for watching, supporting होइन, loving, caring. See you next vlog. दामी दामीको भ्लग आउँछ भोलि, झन् हाम्रो फ्यान्टास्टिक भ्लग आउँदैछ भोलि, हामी एकदमै दामी ठाउँमा जाँदैछौँ होइन, त्यस पछाडि दामीको भ्लग आउँछ। Don't forget to like, share and subscribe as usual. Bye, see you, मसलाम।